दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। न्यायाधीश नियुक्तिमा भागभण्डा, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कस कसको भागमा कति परे त न्यायालयमा समेत गन्दा राजनीतिक लगाएको भन्दै नेपाली जनताहरू आक्रोशित। बदमासीले हद नाग्दै मन्त्री र प्रधानमन्त्रीले थाहै पाउँदैनन्, घेरिए मन्त्री पृथ्वी सुब्बा गुरुङ। रामहरि खतिवड़ालाई हाई सन्चो, राजीनामा दिनै पर्दैन, काङ्ग्रेस एमाले नै जोगाए। राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी, जनताले नाङ्गो नाच नाचिरहेको हेरिरहेका छन्। रासपामाथि काङ्ग्रेस एमाले जाइलागे, विश्व प्रकाश शर्माले समेत रवि लामिछानेमाथि लगाए गम्भीर आरोप। कठोर ओलीसँग विद्यादेवी भण्डारीको सिंगौरी, मदनले नै रोजेको घरमा कार्यालय, बानेश्वरमा नयाँ च्यासल, भङ्गलामा के के त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कारागारबाटै रवि लामिछानेले गुहारे अदालत बैंक जमानतमा रिहाई गर्न माग। माधव कुमार नेपाल र झलनाथ खनालको निकै ठुलो खतरनाक फाइट। सर्वोच्च अदालतले खोस्यो शेरबहादुर देउबाको प्रधानमन्त्री बन्ने सपना। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा मचियो निकै ठुलो हैलाखैला। राप्रपाको विवादबारे पूर्व राजाको चासो। नेकपा एमालेमा केपी शर्मा ओली र विद्यादेवी भण्डारी ध्रुवीकरणमा नेताहरू भट्टाभाट बोल्दै, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दावी, धनराज गुरुङको डिभोर्स झुटो हो, अमेरिकातिर हनीमुनी मनाइरहेका छन्। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। र दर्शक महानुभावहरू, रवि लामिछानेको फोटो काठमा राखी बाँधेर रक्षाबन्धन आज मनाउँदै सहभागी हुन जनताहरूलाई आग्रह। हितेन्द्रदेव शाक्यलाई किन टेर्न छाडे त कर्मचारीले, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशको न्यायालय जस्तो क्षेत्रमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक घुसाएपछि यति बेला चर्को विरोध भएको छ। न्यायाधीश नियुक्तिमा पनि भागभण्डा गरेका छन्। उच्च अदालतका 27 न्यायाधीश नियुक्ति सिफारिस हुँदा कानुन व्यवसायीबाट परेका 6 जनामा काङ्ग्रेस एमालेको भागभण्डा परेको छ। न्यायाधीशले बिहिबार उच्च अदालतका 27 पदमा गरेको न्यायाधीश नियुक्तिको सिफारिस विवादमा परेको छ। नियुक्तिमा एकतर्फ गठबन्धन सत्ता गठबन्धन दलबीच भागभण्डाको आरोप लागिरहेको छ भने अर्कोतर्फ सिफारिस भएको योग्यतामाथि ती दल निकट कानुन व्यवसायीले नै प्रश्न उठाएका छन्। नियुक्ति सिफारिस भएका 27 मध्ये 16 जिल्ला न्यायाधीशबाट 6 कानुन व्यवसायी, 3 न्याय सेवा तथा सरकारी वकिल र कानुन सेवाबाट एक एक जना छन्। कानुन व्यवसायी तर्फबाट भएको नियुक्ति सिफारिसमाथि प्रश्न उठेको हो। दर्शक महानुभावहरू, कानुन व्यवसायीतर्फ सिफारिस भएका 6 मध्ये 4 जना काङ्ग्रेस निकट र 2 जना नेकपा एमाले निकट रहेका छन्। दर्शक महानुभावहरू, अब हाम्रो देशमा न्यायालय जस्तो क्षेत्रमा राजनीतिक घुसाएर कार्यकर्ता भर्ती केन्द्र बनाएपछि देशमा कसले न्याय पाउला भन्ने आशा कसरी गर्ने, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बदमासीले नेताहरूको हद नाग्दैछ। मन्त्री र प्रधानमन्त्रीले बदमास गरेको किन थाहा पाउँदैनन् त? पृथ्वी सुब्बा गुरुङ घेरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई भगवान श्रीरामको जन्मभूमि मात्रै होइन देवाधिदेव महादेवको थर समेत थाहा छ, उनका शुभेच्छुकहरूले भनेको बताउने हो भने त यिनले नजानेको केही पनि छैन। तर विडम्बना हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर वन मन्त्री एन बहादुर शाहीले पत्नी र स्वकीय सचिवलाई समेत सरकारी खर्चमा समेत नर्वे घुमाएको ओलीले पत्तै पाएनन्। मन्त्री शाहीले आफ्नो मन्त्रालयबाट नर्वे टु स्ट्रेन्थको अपरेसन कार्यक्रममा सहभागी हुन जाने भने भन्दै स्वीकृतका लागि मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। यही प्रस्तावका आधारमा 23 असारको मन्त्री परिषद बैठकले उनलाई भ्रमणका लागि अनुमति दिएको थियो। अहिले यो विषय संसदमै समेत उठेको छ, तर न त ओलीले उनलाई कारवाही गर्न सकिरहेका छन् न त मन्त्रीले प्रश्न उत्तर दिएका छन्। सायद ओलीले आफ्नो मन्त्री परिषदले के निर्णय गर्छ, मन्त्रीहरू कसरी बदनाम भइरहेका छन् भन्ने अझै थाहा।
नै नपाएको अवस्था छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यो त एउटा सानो उदाहरण हो। कति ठुल्ठुला भ्रष्टाचारीहरूलाई समेत प्रधानमन्त्री ओलीकै रोहबरमा बचाइएको भनेर विपक्षीहरूले आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, अझ यता रामहरि खतिवड़ालाई समेत हाई सन्चो छ, राजीनामा दिन पर्दैन, काङ्ग्रेस एमाले नै जोगाइदिएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी र जनताले नाङ्गो न्याच नाचेको देखिरहेका छन् भनेर कुरा गरेका छन्। कुरा ठुला ठुला, हिँड्दा खुट्टा लुला, अरूलाई नैतिकताको पाठ सिकाउन तथा पढाउन माहिर रामहरि खतिवडा कुलिङ अफ पिरियडमा भएको छेडखानी छानबिन गर्न बनेको संसदीय समितिले सङ्घीय निजामती विधेयकमा व्यवस्था गरिएको 2 वर्षको अवधिको प्रावधान माथिको छेडखानीमा राज्य व्यवस्था तथा समिति सभापति रामहरि खतिवड़ालाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार ठहर गरेको छ। तर लाजै पचाएर जो चोर उसैको ठुलो स्वर भने चाहिँ खतिवड़ाले आफ्नो नाम किटान नभएको हास्यास्पद तर्क गरिरहेका छन्। उनको यो अडानले कुर्सी मोहको पराकाष्ठा समेत देखाएको छ। उनलाई हाइसन्चो छ, न त एमाले उनको राजीनामा माग्छ, न त नेपाली काङ्ग्रेसले उनलाई राजीनामा दिन निर्देशित गर्छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि काङ्ग्रेस एमाले जाई लागेका छन्। दर्शक महानुभावहरू, आफ्नो आङको भैँसी नदेख्ने तर विपक्षीको जुम्रा देख्ने नेपाली काङ्ग्रेसका युवा तथा आसलाग्दा नेताहरूले पनि रवि लामिछानेप्रति नै खनिन लागेका छन्। कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिले मंगलबार छानबिन प्रतिवेदन पेश गरेसँगै राज्य व्यवस्था समिति रामहरि खतिवड़ामाथि सांसदहरूले नैतिकताको प्रश्न उठाएका छन्। तर त्यो उनको विरुद्धमा बोल्नुको साटो नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा रवि लामिछाने विरुद्ध नै बोलेका छन्। प्रतिवेदन पेश भएको भोलिपल्ट बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न टीका टिप्पणी गरेका हुन्। सो प्रतिवेदनमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई कुलिङ अफ पिरियडमा भएको छेडखानीमा जिम्मेवार ठहर गरिएको छ। जुन विषयलाई लिएर बुधबारको संसद बैठकमा प्रतिपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले जोडतोडका साथ उठाएका छन्। निरन्तर 72 दिनसम्म 30औं बैठक बसी बहिष्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले कुलिङ अफ पिरियडमा देखाएको गडबडीमा सभापति रामहरि खतिवडा जिम्मेवार देखिएको उल्लेख गर्दै पदमा बस्न उचित नहुने बताए। रासपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी परिक्रमा जोडेर काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले जुन शैलीमा राजीनामा माग गरेका थिए त्यही शैलीमा बुधबारको बैठकमा झाले रामहरिको नैतिकता खै भन्दै पटक पटक आक्रोश पोखेका थिए। तर लाजै पचाएर पनि दर्शक महानुभावहरू महामन्त्री विश्वप्रकाश शर्माले त्यसको कुरा नउठाउँदै उता रवि लामिछानेको कुरा उठाएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता कठोर ओलीसँग विद्यादेवी भण्डारीले सिंगौरी खेलेकी छन्। राजनीतिक पुनर्गमनको यात्रामा पहिलो कदम नै झड्का बेहोरेकी विद्यादेवी भण्डारी अहिले सम्पर्क कार्यालयको तयारीमा छन्। एमालेभित्र बहस र छलफल गर्न समेत नपाइने भएपछि उनका विषयमा अब यही कार्यालयमा छलफल हुनेछ। जुन घरलाई 2048 सालमा मदन भण्डारीले समेत काठमाडौँबाट चुनाव लड्दा सम्पर्क कार्यालयका रूपमा प्रयोग गरेका थिए। हुन त मदन भण्डारी हरेक जयन्ती मूल समारोह समितिको कार्यालयका लागि यस भवन भाडामा लिएको दावी गरिएको छ, तर यो अब अर्को च्यासल नै बन्ने अवस्था देखिएको छ। किनभने विद्यादेवी भण्डारी समूहले पार्टी सदस्यता प्राप्तिको लक्ष्यतालाई मदन भण्डारी फाउन्डेसनमा टेकेर मदन भण्डारी र जबसका गतिविधिहरूलाई तीव्रता दिने योजना बनाइरहेको छ, जसको केन्द्र यही घर हुनेछ। यति मात्रै होइन, अहिले सदस्यताबाट अलग राख्ने निर्णय भए पनि समर्थक संख्या बढ्दै गएको अवस्थामा नेकपा एमाले पार्टी यही निर्णयमा अडिग रहन्छ भन्न सकिँदैन। फलत पार्टीमा फर्किन प्राविधिक उपायबाट रोकिए तापनि राजनीतिमा फर्किने कसैले रोक्न नसक्ने अवस्थाको फाइदा उठाउने खेलमा विद्यादेवी भण्डारी छन्। यति मात्रै नभई उनी निकट नेताहरू विधान महाधिवेशनमै बेग्लै दस्तावेज प्रस्तुत गर्ने तयारीमा रहेका छन्। यसले विद्यादेवी भण्डारी पहिलो चोटमै नकआउट नभएको पुष्टि गर्दा ओली पक्ष भने बङ्गाला स्थित भण्डारी निवास जानेहरूलाई धम्काइरहेको नेकपा एमालेका तल्लो तहका नेताहरूले समेत बताउने गरेका छन्।
दर्शक महानुभाव, यसैबीच यता कारागारबाटै रवि लामिछानेले अदालत गुहारेका छन्, बैंक जमानतमा रिहाई गर्न माग गरेका छन्। तर रवि लामिछाने रिहाई हुन सक्ने प्रावधान तथा कानुनी आधारहरू देखिए तापनि दर्शक महानुभावहरू, यता सत्तापक्षीय नेताहरू यति बेला निकै आक्रोशित रविप्रति देखिएका छन्। सहकारी ठगीको अभियोगमा पुर्सेका लागि थुनामा रहेका रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बैंक जमानतमा रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गराएका छन्। आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहाई गर्न उनको माग छ। रविको माग अनुसार अदालतले आदेश देला के छ कानुनी व्यवस्था भन्ने प्रश्न पनि उठेका छन्। तर दर्शक महानुभावहरू, यता सत्तापक्ष जसले रवि लामिछानेप्रति निकै प्रतिशोध राखेर दर्शक महानुभावहरू प्रतिशोध राखेर उनलाई थुनामा पठाएका थिए, उनीहरू पनि यति बेला अतालिएको स्थिति रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमति सरल रेखामै कार्यान्वयन भए त ठिकै छ, तर एमाले अध्यक्ष केपी शर्मा ओलीको मुड बदलियो र उनले सहमति अनुसार नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शक्ति हस्तान्तरण गर्न चाहेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि केवल राम राम भन्न सक्नु भन्नु पर्नु मात्रै अवस्थाको सिर्जना सर्वोच्च अदालतले गरिदिएपछि अब दर्शक महानुभावहरू, सर्वोच्च अदालतले देउवाको प्रधानमन्त्री बन्ने कार्ड नै खोसिदिएपछि यति बेला उनी झस्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच किनभने सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा यस्तो फैसला सार्वजनिक गरिदिएको छ कि जसले राष्ट्रपतिका हातमा बाँधिएको छ भने ओलीले सत्ताको साँचो नबुझाए पनि प्रधानमन्त्री बन्न पाउने देउबाको कार्ड पनि खोसिदिएको छ। गत वर्षको साउनमै गरेको फैसलाको लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्चले दुई वा दुई बढी दल मिलेर बनेको सरकार ढाल्न साथ स्वतः अर्को उपधारामा गई सांसदको सबैभन्दा ठुलो दल नेता बन्ने।